यसपटकको यो निर्वाचनमा वाम गठबन्धनको तर्फबाट आफ्नो उम्मेदवारी दर्ज गरेका थियौँ। हामीहरू नेकपा एमालेका नेता कार्यकर्ताको रूपमा भए पनि हाम्रो उम्मेदवारी वाम गठबन्धनको तर्फबाट प्रस्तुत गरिएको थियो र त्यो उम्मेदवारीलाई यहाँका सम्पूर्ण जनताले, न्यायप्रेमी मतदाताहरूले समर्थन जनाउनुभयो र हामी विजय हासिल गर्न सफल बन्यौँ। म तपाईहरूको सद्भाव सहयोगको लागि म विजयी प्रतिनिधिको तर्फबाट पुनः हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो वाम गठबन्धनको तर्फबाट हाम्रो उम्मेदवारी यो केवल चुनावको लागि मात्रै थिएन। म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो यो चुनावी तालमेल पार्टीलाई एकताबद्ध बनाउने, कम्युनिस्ट पार्टीहरू एउटै हुनुपर्छ भन्ने उद्देश्यद्वारा निर्देशित थियो र हामी त्यस उद्देश्यका साथ उम्मेदवार बन्यौँ र यो उम्मेदवारीको क्रममा दुवै पार्टीका नेता कार्यकर्ता साथीहरू एउटै भएर हामीहरू चुनावी प्रतिस्पर्धामा सामेल भयौँ र जनताले, यहाँका मतदाताहरूले हाम्रो त्यो प्रयत्नलाई सकारात्मक रूपमा लिनुभयो र वास्तवमा हामीलाई विजयी गराउनको लागि उहाँहरूले योगदान पुर्याउनु भयो। हाम्रो जित केवल यो क्षेत्र नम्बर 5 को लागि मात्रै होइन, हाम्रो जित मुलुकमा राजनीतिक अस्थिरतालाई अन्त गरेर राजनीतिक स्थायित्वको लागि, आर्थिक विकासको लागि, सुशासनको लागि, भ्रष्टाचारलाई अन्त गर्नको लागि र लोक कल्याणकारी कामहरूलाई अगाडि बढाउनको लागि थियो। हाम्रो यो ठाउँमा उम्मेदवारी र हाम्रो जितले, म सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो जितले आउने दिनमा तिनै राष्ट्रिय उद्देश्यहरू, त्यही मिसन पुरा गर्ने काममा हाम्रो जित समर्पित हुनेछ। तपाईहरूको चाहनालाई पुरा गर्नको लागि हामी त्यही दिशामा निरन्तर लागिरहनेछौँ। हामीहरूले विजय पश्चात यो क्षेत्र नम्बर 5 का मतदाताहरू समक्ष, हाम्रा शुभेच्छुकहरू समक्ष हामीले धन्यवाद व्यक्त गर्नको लागि केही समय खर्च्यौँ। हामीलाई लाग्यो सबै हाम्रा मतदाताहरू एक ठाउँमा जम्मा भएर यो हामीले धन्यवाद भन्ने अवसरको चाँजो मिलाउनु पर्छ भन्ने हामीले ठान्यौँ। त्यस हिसाबले आज तपाईहरूलाई एकै ठाउँमा 2074 साल पुस 1 गते एकै ठाउँमा यो क्षेत्र नम्बर 5 को एउटा केन्द्रमा हामीले आमन्त्रण गर्यौँ। सँगै बसेर हामी शुभकामना आदान प्रदान पनि गर्छौँ। हामीलाई सहयोग गर्नुहुने महानुभावहरूप्रति हामी धन्यवाद व्यक्त गर्छौँ र हामी सँगै बसेर चिया खाजा खाएर बिदा हुन्छौँ। यो हाम्रो एउटा कार्यक्रममा हामीले अहिले वाम गठबन्धनका शीर्षस्थ नेताहरू, नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत एमाले र माओवादी केन्द्रका अरू नेताहरू समेत पनि उपस्थित हुनुहुनेछ। र म यहाँहरू सबैलाई यो हामीले यो धन्यवाद आदान प्रदान गर्ने चियापानको लागि बोलाएको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि साथीहरूले भन्नुभएको छ, हामीले 1 बजेदेखि 4 बजेसम्म यो कार्यक्रम सम्पन्न गर्नेछौँ। यस बीचमा हाम्रा नेताहरू आउनुहुनेछ, त्यस्तो पर्दा नेताहरूले पनि केही विचार व्यक्त गर्नुहुनेछ। हामी सँगै बसेर चिया खानेछौँ र यो निर्वाचनमा प्राप्त गरेको विजय उत्सव हामी यसरी मनाउनेछौँ। यस उद्देश्य लिएर हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। तपाईहरूलाई म हार्दिक स्वागत गर्दछु र यो समय अवधिभित्र हामी सबै खुसीका साथ सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
प्रतिनिधि सभा र प्रदेश सभामा तपाईहरूको अमूल्य मतद्वारा विजय प्राप्त गर्नुहुने एमाले का महासचिव तथा पार्टी संयोजन समितिका नेता ईश्वर पोखरेल लगायतका अन्य विजेता कमरेडहरू, नेपाली जनताले देखिरहेको सपनालाई पुरा गर्ने एउटा सङ्कल्प गरेका वाम गठबन्धनका उम्मेदवारहरूले देशभरि उल्लेख्य रूपमा विजय हासिल गर्नुभएको छ र गरेका छौँ। आफ्नो जीवन स्तरमा परिवर्तन चाहन्छन्, राष्ट्रको समृद्धि चाहन्छन्, राष्ट्रियताको सुदृढीकरण चाहन्छन्, त्यही सपनालाई साकार पार्न पार्टी जनताको अत्यन्त राम्रो तालमेलका साथमा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट माओवादी केन्द्र बीचमा पार्टी एकता गर्ने निर्णय सहित गरिएको गठबन्धनको सफलता आज नेपाली जनताको सफलता हो। यो सफलताको लागि मुख्य रूपले आम मतदाताहरू धन्यवादको पात्र हुनुहुन्छ र यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब वाम गठबन्धन अथवा दुईवटा पार्टी र हाम्रा नेताहरूको बीचमा केही सकारात्मक चुनौतीहरू खडा भएका छन्। ती चुनौतीहरू हुन् यो राष्ट्रको समृद्धिको अभियान प्रारम्भ गर्ने र छोटो समयमा जनताको सपनालाई पुरा गर्ने अभियानको नेतृत्व हाम्रा नेताहरूले गर्नुपर्दछ। दोस्रो कुरा, आज हामीले प्राप्त भएको मत पार्टीगत रूपमा त आफ्नो ठाउँमा होला, तर राजनैतिक स्थायित्व, राष्ट्रिय समृद्धि र पार्टी एकताको पक्षमा व्यक्त भएको अभिमतलाई स्वीकार गर्दै पार्टी एकतालाई सम्पन्न गर्ने अर्को चुनौती हाम्रो अगाडि छ। त्यसै गरी यो राष्ट्रमा व्याप्त रहेको भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने एउटा गम्भीर चुनौती अबको बन्ने सरकारको काँधमा रहनेछ। यी सकारात्मक चुनौतीहरूलाई सामना गर्दै जनताले चाहे जस्तो राष्ट्रिय समृद्धिको बाटोमा राष्ट्रियतालाई बलियो बनाउने दिशामा आम नेपाली जनताका सपनालाई पुरा गर्ने र एउटा सम्पन्न राष्ट्र, साँच्चीकै स्वतन्त्र राष्ट्र र साँच्चीकै एउटा सुन्दर राष्ट्रको रूपमा हामीले यो देशलाई निर्माण गर्ने एउटा सङ्कल्प गरेका छौँ। यो सङ्कल्प पुरा हुनेछ। यो पुरा गर्न पार्टीगत रूपमा र व्यक्तिगत रूपमा पनि म अन्तसम्म लडिरहने प्रतिबद्धता सहित हाम्रा विजयी उम्मेदवार कमरेडहरूलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
काठमाडौँ क्षेत्र नम्बर 5 का विजेता सूर्य ध्वजावाहक वाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका महासचिव कमरेड ईश्वर पोखरेल र हाम्रा सामु उपस्थित हुनुभएका नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष र चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद र पार्टी एकता संयोजन समितिका प्रमुख नेता कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री इलाम क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद कमरेड झलनाथ खनाल लगायत मञ्चमा आसीन सबै नेता साथीहरू र सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत प्रदेश सभा नम्बर 1 बाट निर्वाचित एकवटा नारायण सिलवाल र दुईवटा निर्वाचित दीपक निरौला लगायत सबै आदरणीय साथीहरू, यहाँ उपस्थित सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, बुद्धिजीवी साथीहरू, सबै वर्गका आदरणीय जनसमुदायहरू, हामी खुसीको माहौलमा यहाँ भेला भएका छौँ।
काठमाडौँको क्षेत्र नम्बर 5 मा मात्र होइन, सिङ्गो देशमा वाम गठबन्धनले अत्यधिक बहुमत हासिल गरेको छ। तपाईहरुलाई थाहा छ, थोरै मत मात्रै फरक पर्यो, नभए वाम गठबन्धनले यसपटक 2/3 बहुमत ल्याउने अवस्था हामीले पुर्याउन सकेका छौँ। त्यसका लागि यो वाम गठबन्धन चुनावी तालमेल र पार्टी एकताको निम्ति पहल गर्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता, सबै नेता साथीहरू, उहाँलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हाम्रो सामुमा यहाँहरू निर्वाचित सांसदजीहरू पनि हुनुहुन्छ। रुकुम जिल्लाबाट निर्वाचित हुनुभएका नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य जनार्दन शर्मा अहिले पनि मन्त्री हुनुहुन्छ। उहाँ प्रभाकर, उहाँको नामै छुटेछ, चित्त नदुखाउनु होला है, नाम छुटेको भए। त्यसो हुनाले वास्तवमा वाम शक्तिले यसपटक आफ्नो क्षमता प्रदर्शन गरेको छ। वाम गठबन्धनले सिटको तालमेल गर्यो, अत्यन्तै गाह्रो कामलाई सम्पन्न पनि गर्यो। दुईटै पार्टीका धेरै आकांक्षी उम्मेदवारहरूमध्ये समायोजन गरेर वाम गठबन्धनले साझा उम्मेदवार चयन गर्यो, तर त्यही कामहरूले गर्न सकेनन्। त्यसो हुनाले चुनावमा हामीले शानदार विजय हासिल गर्यौं। आम जनताको झुकाव, समर्थन, विश्वास वाम गठबन्धनमाथि छ भन्ने कुरालाई यो निर्वाचनले प्रमाणित गरेको छ। अब हाम्रो काँधमा नयाँ जिम्मेवारी आएको छ। अब हामीले दुईटा कामलाई सँगसँगै लानुपर्नेछ। पहिलो, पार्टी एकता गर्नुपर्नेछ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा। त्यसमा पनि कुनै विलम्ब गर्न हुँदैन। पार्टी एकता गरेर नै कम्युनिस्ट आन्दोलनलाई हामी एकीकृत गर्न सक्छौँ। कम्युनिस्ट शक्तिलाई एउटा मुलुकको निर्णायक शक्तिको रूपमा उभ्याउन सक्छौँ। परिवर्तनको संवाहकको रूपमा यसको भूमिकालाई उजागर गर्न सक्छौँ। त्यसो हुनाले पार्टी एकता गर्ने कुरालाई हामीले महत्त्वपूर्ण महत्त्व दिएर नै अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर सँगसँगै निर्वाचनको परिणामको घोषणा भएको 35 दिनभित्र सरकार गठन गरिसक्नु पर्ने भएको हुनाले हामीले सरकार गठन गर्ने काममा पनि अगाडि बढ्नु पर्नेछ। केन्द्रीय सरकार गठन गर्ने काममा पहल गर्नु छ। प्रदेशहरूका सरकार गठन गर्ने कुरामा पनि निर्णय गर्नु छ, पहल गर्नुपर्नेछ। अहिलेको निर्वाचनको परिणामले 7 मध्ये 6वटा प्रदेशमा एमाले माओवादी सहितको वाम गठबन्धनले बहुमतको सरकार बनाउन गइरहेको छ। त्यसो भएको हुनाले सरकार गठन गर्ने कुरालाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्छ। तर सँगसँगै जरुरी कुरा के हो भने हिजो जनताका सामु जुन बाचा हामीले गरेका छौँ, विकासको बाचा, सुशासनको बाचा, राजनीतिक स्थायित्वको बाचा, जनतालाई राष्ट्रलाई समृद्ध बनाउने बाचा, गतिहीनतालाई तोडेर गतिशील प्रशासन प्रदान गर्ने बाचा, योग्यता क्षमता अनुसार व्यक्तिको मूल्याङ्कन गर्ने बाचा, यी बाचाहरूलाई पुरा गर्नका लागि हामीले गम्भीर भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले सिङ्गो देशको विकासको समष्टिगत योजना बनाएर अब छिटोभन्दा छिटो हामीले युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरामा, सबै क्षेत्रको विकास गर्ने कुरामा हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ। एमाले माओवादी मात्र होइन, वाम गठबन्धन मात्र होइन, प्रतिपक्षलाई पनि विश्वासमा लिएर, अरू दलहरूलाई पनि साथमा लिएर यो राष्ट्र निर्माणको महान अभियानमा नयाँ युगमा हामी प्रवेश गरिरहेको यो अवस्थामा सबैसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ।
यस कार्यका लागि हामी सबै एकजुट भई अगाडि बढौँ। यही मानसिकताका साथ यो देशको पुनर्निर्माण गर्ने काम हामी सबैको साझा दायित्व हो, साझा जिम्मेवारी हो। एमाले माओवादीले गरे भनेर, गर्न थाले भनेर कुनै संकीर्णता राख्नुपर्ने अनि असहयोग गर्नुपर्ने कुनै आवश्यकता छैन हाम्रा प्रतिपक्षी मित्रहरूले। बरु यो राष्ट्रिय महाअभियानमा हातेमालो गर्दै बढ्यो भने देशको स्वाभिमान माथि उठ्नेछ। हामी नेपाली भएकोमा गौरव बोध गर्नेछौँ। यहाँ लोकतन्त्रले अझै जरो गाड्नेछ। सामाजिक न्याय र समानताको जनताले अनुभूति गर्नेछन्। मुख्यतः लोकतन्त्रको लाभ विकास हो, विकास र समृद्धि हो र सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न सकिन्छ। त्यो दिशामा अघि बढ्नका लागि मलाई लाग्दछ जनताले म्यान्डेट हामीलाई दिएका छन्। जनताले निराश हुनुपर्ने केही छैन। हामी एकजुट भएर अगाडि बढ्नेछौँ। जनताको विश्वासलाई हामी पुरा गर्नेछौँ। यिनै भावनाहरू व्यक्त गर्दै फेरि सबै मतदाताहरूलाई जसले हामीलाई निर्वाचित गर्नुभएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जसले मत दिनुभयो उहाँहरूलाई पनि, जसले मत नदिएर भए पनि जसले पर्खिरहनु भएको छ अब एमाले माओवादीले के गर्छन् त्यो हेरौँला भनेर उहाँहरूलाई पनि जसले निर्वाचन प्रक्रियामा सहभागी हुनुभयो सबैलाई हार्दिक धन्यवाद दिँदै, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै, सबै कार्यकर्ता, स्वयंसेवक, पत्रकार र सबै वर्गका जनताहरूप्रति पनि हार्दिक धन्यवाद दिँदै र म काठमाडौँको क्षेत्र नम्बर 2 मा जितेको हुनाले त्यहाँका जनता पनि यहाँ आउनुभएको छ भने नआएको भए तापनि त्यहाँ पनि सन्देश पुगोस्। त्यहाँका मतदाताहरूलाई पनि हृदयदेखि सिङ्गो देशका मतदाताहरूलाई पनि, देश विदेशमा रहेका सबै नेपालीहरूलाई पनि र नेपालप्रति सद्भाव राख्ने सबैलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र यो चियापान कार्यक्रममा बोलाउनु भएकोमा म ईश्वर पोखरेल सहित सूर्य थापा सहित सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
आदरणीय जनसमुदायहरू, नयाँ युगमा नयाँ आकांक्षा लिएर, नयाँ संकल्प लिएर, नयाँ अभिलाषा लिएर यो विजय उत्सवमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिक क्रान्तिकारी अभिवादन। भर्खरै सम्पन्न भएको महानिर्वाचनबाट निर्वाचित हुनुभएका र भर्खरै यो मञ्चमा उपस्थित हुनुभएका कमरेड नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यसरी नै हाम्रो पार्टी नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, हाम्रो पार्टीका महासचिव कमरेड ईश्वर पोखरेल लगायतका सम्पूर्ण नेता कमरेडहरू, यो निर्वाचनबाट विजयी हुनुभएका सम्पूर्ण प्रतिनिधि सभा र प्रदेश सभाका विजयी कमरेडहरू, अन्य सम्पूर्ण यो आयोजनाका आयोजक कमरेडहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी साँच्ची नै एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। हामीले 2006 सालबाट सुरुवात गरेको यात्रा 68 वर्ष पार गर्दाखेरि एउटा नयाँ युगमा हामी प्रवेश गरेका छौँ। हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौँ, 62-63 को जनक्रान्ति सम्पन्न गर्यौँ र अब हामीहरू समाजवाद निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक लक्ष्य लिएर अगाडि बढ्दैछौँ। यो अगाडि बढ्ने सिलसिलामा हामीले जुन नयाँ संविधान निर्माण गर्यौँ, त्यो नयाँ संविधान बमोजिम हामीले पहिलो महानिर्वाचन सम्पन्न गरेका छौँ। यो पहिलो महानिर्वाचनमा आइपुग्दा सम्पूर्ण देश आज वामपन्थीमय बनेको छ र हाम्रो देशका वामपन्थी शक्तिहरूमध्ये पनि पछिल्लो कालमा विकसित भएका यो दुईटा ठुल्ठुला वाम पार्टीहरू आज एकताबद्ध भएर यो निर्वाचनमा जब हामी सहभागी बन्यौं, हामीले अब देशमा एउटा नयाँ युगको सूत्रपात गरेका छौँ। हिजोको आन्दोलनको युग समाप्त भयो, क्रान्तिको युग समाप्त भयो, सङ्घर्षहरूको युग समाप्त भयो, सशस्त्र सङ्घर्षको युग समाप्त भयो, जनयुद्धको युग समाप्त भयो। अब शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक बाटोबाट यो देशलाई रूपान्तरण गर्ने, यो देशलाई विकास गर्ने, यो देशलाई समृद्धितर्फ लाने नयाँ युगमा प्रवेश गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संयुक्त वाम मोर्चाले वा वाम गठबन्धनले हाम्रो घोषणा पत्रमा जुन कुराहरू हामीले अगाडि सारेका छौँ, अब त्यो घोषणा पत्रका हाम्रा लक्ष्यहरूलाई, हामीले अगाडि सारेका कार्यभारहरूलाई, हामीले अगाडि सारेका नीतिहरूलाई, कार्यक्रमहरूलाई कार्यान्वयन गरेर राष्ट्रलाई समुन्नतितर्फ लाग्ने अत्यन्त ठुलो कार्यभार आज यो संयुक्त गठबन्धनका काँधमा आइलागेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले जुन ढङ्गले नयाँ युगको सूत्रपात गर्नुभएको छ यो महानिर्वाचन मार्फत, म तपाईँहरू सबैलाई सबभन्दा पहिले हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, किनभने यो विजय तपाईँहरूको विजय हो, आम जनताको विजय हो, यो राष्ट्रको विजय हो, यो नेपाली कम्युनिस्ट आन्दोलनको विजय हो। त्यसो हुनाले अब हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यो प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि अब हामीले थालिहाल्नुपर्ने अवस्था छ। जब निर्वाचन आयोगले निर्वाचनका परिणामहरूको घोषणा गर्नेछ, त्यस बिन्दुबाट नै हामी यो मुलुकमा नयाँ सरकार निर्माण गर्ने प्रक्रियाको थालनी गर्नेछौँ र यो देशलाई पुनर्संरचना गर्ने कामको पनि हामी थालनी गर्नेछौँ। हामीले भनेका छौँ, यो देशको राष्ट्रियतालाई सुदृढ गर्ने, यो देशको सार्वभौमसत्तालाई सुदृढ गर्ने, यो देशको राष्ट्रिय अखण्डतालाई सुदृढ गर्ने काममा हामी कुनै कसर बाँकी राख्ने छैनौँ। हाम्रो एउटा प्राथमिकतापूर्ण कर्तव्य त्यो हुनेछ। दोस्रो कुरा, हामीलाई जुन प्रकारका आरोपहरू लागेका छन्, हामी ती आरोपहरूलाई जवाफ दिने ढङ्गले यो देशमा लोकतन्त्रलाई सुदृढ गर्ने, लोकतन्त्रलाई व्यवस्थित गर्ने, लोकतन्त्रलाई समुन्नत गर्ने, लोकतन्त्रलाई माथि माथिका नेताहरूको विषय मात्र होइन, आम जनताको विषय बनाउने काममा हामी दृढतापूर्वक लाग्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तेस्रो कुरा, हामी यो देशको सामाजिक आर्थिक रूपान्तरण गर्ने काममा अब केन्द्रित भएर लाग्नेछौँ। अब सिङ्गो राष्ट्रको केन्द्रबिन्दु आर्थिक विकास हुनेछ, पार्टीको केन्द्रबिन्दु आर्थिक विकास हुनेछ, सिङ्गो जनसमुदायको केन्द्रबिन्दु पनि अब आर्थिक विकास हुनेछ। आर्थिक विकासलाई केन्द्रबिन्दुमा राखेर हामी मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने काममा हामी अगाडि बढ्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसरी नै हाम्रो देश संस्कृतिमय देश छ, विविधतापूर्ण संस्कृति भएको देश हो। यो देशका विविधतापूर्ण संस्कृतिहरूको रक्षा गर्ने, विकास गर्ने, त्यसलाई रूपान्तरण गर्ने काममा पनि हामी त्यसरी नै व्यवस्थित भएर लाग्नेछौँ। नेपाल सभ्यतै सभ्यता भएको अत्यन्त महत्त्वपूर्ण मुलुक पनि हो। त्यसको साथसाथै हामी हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउने काममा लाग्नेछौँ। चाहे त्यो भारतसँगको सम्बन्ध होस्, चाहे चीनसँगको सम्बन्ध होस्, हामी सन्तुलित ढङ्गले कतै पनि नढल्किकन, यतातिर पनि नढल्किने, उतातिर पनि नढल्किने, सगरमाथा जस्तो ठिङ्ग उभिएर हाम्रा विदेश नीतिहरूलाई हामी सञ्चालन गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यी पाँचवटा मुख्य कार्यभारहरूलाई लिएर हामी अब देशलाई नवनिर्माणको युगतर्फ अगाडि बढाउने काममा दृढ प्रतिज्ञाका साथ अगाडि बढ्नेछौँ। अहिले म लामो कुरा गर्न चाहन्न, यही छोटो कुराहरू मात्रै तपाईँहरूसँग राखेर फेरि एकपटक हाम्रा विजयी सबै नेताहरूलाई, सबै सभासदहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।